वेल दर्शक, तपाईँहरूले आज खेल हेर्दै हुनुहुन्छ या हुनुहुन्न? पक्कै पनि नेपाली फुटबल फ्यान्स हुनुहुन्छ भने पक्कै पनि आज खेल हेर्दै हुनुहुन्छ, यानि कि भुटानी महिला लिगको खेल हेर्दै हुनुहुन्छ होला। आज नेपाली चेलीहरूको भिडन्त रहेको छ। एकअर्कामै भिडिरहेका नेपाली चेलीहरू एकातर्फ कुराहरू भने पारो एफसीबाट खेल खेलिरहेका छन् भने अर्कोतर्फ ट्रान्सफर युनाइटेडबाट खेल खेलिरहेका छन्। अहिलेको कुराहरू भने हाफ टाइम भएको छ। हाफ टाइममा कुरा गर्ने भने पारो एफसीबाट खेल खेलिरहेका रेणुका नगरकोटे र सरू लिम्बू दुई चेलीहरू छन् नेपाली महिला फुटबलबाट भने त्यस्तै एकातिर कुरा गर्नु भने चाहिँ ट्रान्सफर युनाइटेड एफसी भने दिपा शाही रहेका छन्, गीता राणा, रश्मि कुमारी घिसिङ, मिना देउबा, दिपा शाही, समीक्षा घिमिरे लगायत समीक्षा चौधरी सम्पूर्ण लगभग नेपाली आधा दर्जन खेलाडी रहेका छन्। र अहिलेसम्मको नतिजा हेर्ने भने चाहिँ पारो एफसीले ट्रान्सफर युनाइटेडलाई 3-1 ले चाहिँ पराजित गर्दै अगाडि बढिरहेको छ। जुन हाफ टाइमको कुरा गर्ने भने अब हाफ टाइम बाँकी छ। अब हाफ टाइम पछि के ट्रान्सफर युनाइटेड एफसी चाहिँ कमब्याक गर्ला या त पारो एफसीले अझै गोल थप्न चाहिँ सफल होलान्? यसको विषयमा तपाईँहरूलाई के लाग्छ? खेल हेर्दै हुनुहुन्छ या हुनुहुन्न? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।